आज मेरो माइला छोराको ह्याप्पी बर्थडे, माघ 1 गतेको। ह्याप्पी बर्थडे टु you माइला छोरा।
Thank you आमा, thank you.
सधैँभरि राम्रो प्रगति गर्दै अगाडि बढ्नु, सबैलाई हाँसी खुसी राख्नु, घर परिवार आफू। लु यो प्रसाद, यो चाहिँ खानै पर्छ।
Thank you. अनि देश विदेशमा रहनुहुने मेरो सम्पूर्ण साथी अनि आफन्तजनहरूमा पनि माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ है। आफ्नो व्यस्त नि हौ। के को लागि यो? हँ? ए।
हो।
करिब करिब रातको 9 बजिसकेको छ। माथि डाँडामा छौँ यतिखेर चाहिँ। माथि यहाँनिर हाइवेको आसपासमा ठ्याक्कै अगाडिका दिनदेखि मेरो चारघरे युट्युब च्यानलमा ठुलो सहयोग पुर्‍याउनु हुने मेरो मित्र भीम खपाङ्गी, साथसाथै रेनन मगर अनि उहाँको श्रीमती चाहिँ करिब करिब पथरी यो हाम्रो शिविर डाँडा आसपास आइपुग्न लागेको छ। म चाहिँ उहाँलाई वेट गरिरहेको छु। विशेष गरी त अब हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो भीम खपाङ्गी मगर अगाडिका दिनमा ठुलो सहयोग गर्दै आउनुभएको छ। मानवता भन्ने के हो भनेर भीम खपाङ्गीले धेरै नै सहयोग गर्नुभएको छ हाम्रो क्याम्पप्रति पनि। म चाहिँ ठ्याक्कै उहाँलाई नै भेट्न आइरहेको छु। जाडै नै छ, त्यही भएर आगोको छेउमा बस्नु नै उचित होला। आसपासको पसलहरू यतिखेर चाहिँ बन्द भइसकेको अवस्था, बिचरा दुःखले गरेको छ। विशेष गरी म भीम खपाङ्गीलाई चाहिँ समाजको लागि निस्वार्थ रूपमै नै खटिने व्यक्ति पनि भन्न चाहन्छु। उहाँले करिब करिब हाम्रो क्याम्पमा रहेको पाँच घरलाई चाहिँ, त्यस्तो निम्न परिवारहरूलाई चाहिँ 2 वर्षसम्म खाद्यान्नहरू पनि सहयोग गर्नुभएको थियो। साथसाथै कसैको काज किर्यमा पनि खर्च नहुँदाखेरि, अब छेत्री बाहुन हो उहाँहरूको थर होइन, अन्तिममा पुरेतलाई गाईको बाछो दिनु पर्दाखेरि त्यो ठाउँमा पनि उहाँले 50,000 सहयोग गरिदिनु भएको थियो। हरेक ठाउँमा प्रायः चाहिँ जहाँ चाहिँ दुःख परेको हुन्छ त्यस्तो स्थितिमा उहाँले सहयोग गर्नुहुन्थ्यो। करिब करिब हामी 5-6 मिनट भइसक्यो यहाँनिर रुँगेको, करिब अझै पनि टाइम लाग्छ होला। यहाँ मैले देखाउँदै गरेको यो भाग चाहिँ ठ्याक्कै कानी पोखरी, यता काठमाडौँ पोखरा पश्चिमतिर जाने बाटो। माथि च्यास्स छुस्स टल्किरहेको छ दृश्यहरू। जाडोमा बाइकमा माथिको च्यान डाँडा। करिब करिब भीमहरू आइपुग्न लागे जस्तो छ। मैले लाइटको सिग्नल दिनु है भनिरहेको थिएँ। हो, पक्कै पनि।
आउनु, आउनु बेबी। म त झन्डै बिमारै भएर कस्तो भन्यो ल। ल। रेनन। यता, यता, यता।
यता, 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 उता।
रेनन, त्यो डाउन गर्नु त। त्यो डाउन गर्नु न, यता, यता।
हजुर, हजुर। रेनन, welcome to Pathri है।
Thank you.
Welcome.
म त होइन, म त नेपालै बस्ने मान्छे।
होइन होइन, नेपालीलाई त गर्नुपर्छ त यार, यस्तो सुरक्षित साथले ल्याइदिनु भएको
आइयो।
होइन,
छ।
ठिक छ, ठिक छ।
र हाम्रो गुरुलाई पनि हामी चाहिँ सम्मान गर्न चाहिँ सबैलाई।
Thank you दाजु, धन्यवाद धन्यवाद।
ल हस्, ल ल हस्,
बस अनिल हान्नुपर्छ।
ल ल हस्।
नाइस टु मिट you यार। ल ल ल, हामी के गरौँ, जाउँ हुँदै।
हामी निकै जाडो जाडो छ यतिखेर चाहिँ। ठ्याक्कै हामी पत्रीको पुल पनि आइपुगिसकेका छौँ। आज चाहिँ हामी भीम खपाङ्गी साथसाथै उहाँको फ्यामिलीलाई चाहिँ अलिकति पिस यो शान्त ठाउँमै नै लाने लगिरहेको छौँ। पत्री बजार प्रवेश गरियो। अब स्विङ भिलेजबाट निस्किने क्रममा हाम्रो भाइले स्कुटीको ब्याट्री अब तताउनु पर्यो नि त, यस्तो चिसो छ। र दोस्रो दिन अब करिब करिब हिजो चाहिँ आएर यहाँ बसेको थियौँ भने आज चाहिँ हामी ब्याक हुने तर्खरमा अब थोरै भए पनि घुमघामको लागि हामी रमितेतिरको यात्रा तय गर्न लागिरहेको छौँ। ट्रेनलाई यहाँनिर निल डेभिडमा थोरै पत्री बजार अब एकछिन भए पनि यहाँ पारिजात होटेलमा सस्स भीमलाई पनि रुमहरू देखाउने क्रममा। अब पत्रीमा करिब करिब त्यति साह्रो राम्रो चाहिँ छैन होइन, ठिक्कको अब अलिकति कम्फर्ट होला कि भनेर माथि ब्याम्बो कटेजतिर बस्नुभन्दा त यतै बसेको ठिक होला भनेर नि। पट्टि रेनरलाई चाहिँ यहाँनिर बिचरा कहिलेकाहीँ पाहुना पात आउँदाखेरि बाटो बाटै पनि अब फर्काउनु पनि पर्ने बाध्यता हुन्छ घर यस्तो भइसकेपछि।
बडी है मुस्किल। अब हेर न फेरि
यस्तै गर्छ, यस्तै गर्छ कामनाले।
टप्केले त सक्छ त, टप्केले सक्छ।
हिँड हिँड।
हामी सन्चै छौँ नि होइन?
हाम्रो साथीभाइहरूसँग चिनजान भेटघाट हुँदै ल हवस्, हाम्रो यात्रा अगाडि बढ्न लागिसकेको छ।
यति हेर्नु त।
अब यहाँबाट यात्रा अगाडि बढ्छ। ओके, रेडी मोडमा छ अहिले।
अब
ओके, त्यहाँदेखि माथि खेल्नु, माथि। ओके, एनमा आयो होइन, अझ एकपल्ट रिटर्नमा आयो होइन, अब रिभर्समा आयो बल्ल।
उँधोतिर छ नि त, मैले उँधो ए रिभर्स गर्नु पर्यो।
यो ड्राइभ मोडमा छ अहिले होइन, रिभर्समा माथि। हजुर, ओ ब्याक
सेम उता युएसकै सिस्टम हो नि भीम।
यो अलिकति
ब्याक देखाइरहेको छ, हेर्नु, देख्नुभयो गाडी पनि छ हेर्नु।
ए होइन, ऊ आउँछ एकछिन
उसलाई जाउँ भन्नु त।
तपाईँ स्ट्रेट ब्याक गर्नु,
पछाडि।
होइन, ऊ
स्ट्रेट ब्याक गर्नु त जान्छ। स्ट्रेट ब्याक गर्नु, यतापट्टि हेर्नु, उतापट्टि हेर्नु, यतापट्टि हेर्नु, छुँदै छुँदैन, यतापट्टि हेर्नु, छुँदैन नि होइन, स्ट्रेट ब्याक गर्नु।
ल अब हाम्रो यात्रा भनेको
भनेपछि हाम्रो लाइक कुन यो यही लाइनमा कुदाउनु परेन।
ड्राइभ फेरि त्यही ड्राइभ त्यहीबाट गर्ने, ड्राइभ चाहिँ एकछिन त्यहीँबाट तल ड्राइभमा अझै एकपल्ट।
यही लाइन। ठ्याक्कै पारिजातबाट निस्किसकेको छौँ।
हो, गुड।
बोबू हाम्रो साथीहरू एकछिन पछाडि निस्किनु हुनेछ। आज चाहिँ ठ्याक्कै माघ 1 गते मेरो जन्मदिन पनि हो।
जाउँ।
जाउँ। ए, तपाईँको जन्मदिन हो आज?
हजुर हजुर
ओ, ह्याप्पी बर्थडे ब्रदर है,
त्यही त।
हस् हजुर
ह्याप्पी बर्थडे। ल तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
मैले पनि त्यो राति देखिरहेको थिएँ।
हस्, thank you, bye.
हजुरले चिताएको सोचेको सबै कुराहरू पुरा होस् होइन।
ल, wish all the best मेरो साथीलाई।
हजुर हजुर हस्, हुन्छ, thank you, bye.
तिमी जान्छौ है साथी।
पत्री र मङ्गलबारे बिचको
ओ, त्यसले त क्या, त्यसले क्या
धेरै धेरै गयो, धेरै गयो, धेरै गयो ब्रो। ठिक्क यतिकोमा ठिक्क हुन्छ। हजुरले त यत्रो BMW चलाउने मान्छे मतलबै भएन नि यहाँ त।
थाहा भयो नि भीम नि, यो
यो एक्ज्याक्टली एकछिन है, यो के अरे पत्रीदेखि मङ्गलबारेको बिचको यसलाई के भन्छ?
पत्री र मङ्गलबारेको जयचोकको छेउछाउ।
जयचोक।
सेम उता युएसमा पनि यही सिस्टम नि भीम।
यो उल्टो हो। हामी के गर्छौँ भने उता लेफ्टमा बसेर राइट लाइनमा कुदाउँछौँ।
ड्राइभर, ड्राइभर यतापट्टि छ,
ए मतिर
यहाँ त अलिक त्यही भएर त यहाँनिर ए दिमागै
ड्राइभर उल्टो सिट हुन्छ।
ए
मैले उल्टो कुदाइरहेको छु किनभने राइटमा बसेर लेफ्टमा कुदाइरहेको छु, त्यही भएर त म यहाँ कहाँ हो कहाँ भइरहेको छु नि त।
ए अलिकति
मान्छेहरूले आज पो
यतिखेर चाहिँ हामी जयचोक आइपुगिसकेको छौँ,
चिना।
नयाँ मङ्गलबारे। पत्री त कति डेभलप भइसकेको छ
त लास्टै डेभलप भएको यार, हराउँछ हौ उस्तै मान्छे।
हो नि।
उस्तै मान्छे हराउनु रहेछ।
बिहान चाहिँ हिँड्ने है भीम?
अँ, ए बिहान त उल्टो उडाइदिएको।
रेनन पनि हिँड्यो।
ए रेनन त जे वाइ त्यो कुकुर चाहिँ किन फेरि हिँड्दैछ?
ए उहाँ भनेको एकदम मान्छे पनि डिसिप्लिन, कुकुर पनि डिसिप्लिन।
उल्टो छ नि त। एनिवे उल्टो छ नि त, यहाँनिर फ्रिली हुन्छ नि, उता पुरै घरमा हुन्छ, मान्छेले पुरै राखेको हुन्छ।
ठ्याक्कै अब चाहिँ हामी लगभग यहाँदेखि माथि हामी
स्ट्रेट स्ट्रेट जान्छ जान्छ, कता जान्छ?
यहाँ
यहाँ यहीदेखि माथि यहाँ बाजे उभिएको
कता? बाजे उभिएको
यो हाम्रो लेफ्ट लाइन नै एनिवे।
हो हो हो, यहाँदेखि लेफ्ट। हाम्रो चाहिँ यात्रा भनेको माथि एउटा पहिला चाहिँ हामी
यहाँ चाहिँ अलिकति हुँदैन कि त्यस्तो।
ए दामी रहेछ बाटो फेरि यो
माथि पुगेर आउनेछौँ। ठ्याक्क रमिते
गाडी मान्छे।
त्यहाँदेखि मात्र हामी झर्नेछौँ तल। अलिकति रफ बाटो हिँडिँदैछ अहिले चाहिँ। थोरै यहाँ हामीले पहिलाको सानो प्रोजेक्ट हो।
कता सिधै?
अँ सिधै
त्यो अटो आउँछ।
यसलाई लेफ्ट रोटेट गरौँ न, राइट
कमसेकम मानवता छ है भन्ने हामीले यहाँ चाहिँ उदाहरण देखाएको थियो। त्यो ठाउँ जाँदैछ तर यहाँबाट देखिरहेको छ।
घर कुन चाहिँ हो?
त्यहाँनिर हामीले उहाँ यतिसम्मको।
यो टिल्ला हो त।
नमस्ते हजुर, के छ खबर? नमस्ते, ठिकै छ। अनि अब एक दिनको काम छ है हाम्रो नि। अनि हामी पनि माथि यसो पाहुना पात आउँदाखेरि निस्किन लागेको कि तपाईँहरूको पहिलो घर बनाउँदाखेरि नि सहयोग गर्नुभएको थियो। मेरो साथी उहाँ आउँदै हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँलाई पनि यसो घुमाउँदै निस्किन लागेको। छैन होला माउ बिरामी भएको?
अहिले छैन।
हो हो। हाम्रो साथीहरू चाहिँ मासतिर पर्खिराख्नु भएको छ, बोबू, राम सर, हाम्रो कुलभाइहरू। हाम्रो चाहिँ यात्रा भनेको माथि रमितेसम्मको आज फर्स्ट टाइम
जाउँ भनौँ एकछिन बस।
हामी गइन्छ होला। ए बसौँ न अब। यहाँदेखि करिब करिब अब 12-13 किलोमिटर जति छ रमिते पुग्नको लागि। आज माघे सङ्क्रान्ति, माघ 1 गते। सम्पूर्ण जति पनि देश तथा विदेशमा हुने मेरो साथीभाइ, आफन्तजन, छरछिमेक सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना। साथसाथै मेरो आज ठ्याक्कै जन्मदिन परेकोले गर्दाखेरि मेरो जन्मदिनमा तपाईँहरू सम्पूर्णलाई जसले बर्थडे विस गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजनाले नि पोस्ट गरिराख्नु भएको थियो सामाजिक सञ्जालमा, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अबको केही छिन पश्चात हामी उँभो निस्किनेछौँ। मैले फेरि पनि यसै भिडियो मार्फत भनिगएँ, जो कोही पनि नेपालमा आउँदाखेरि तपाईँहरूलाई पनि अब आफन्तजन, आफ्नो मान्छे अलिकति नभएको तपाईँहरूलाई अलिकति बोरिङ फिल भइरहेको छ भने चाहिँ आउनुहोस् है। पक्कै पनि तपाईँहरूलाई साथ दिनको लागि हर बार हामी तयारै नै रहनेछौँ। तपाईँहरूको लाई साथ अनि सेफ दिनका लागि हामी सधैँ तयारी नै हुनेछौँ। फेरि पनि माघे सङ्क्रान्तिको यहाँहरू सम्पूर्णलाई शुभकामना। करिब करिब यहाँबाट पनि निस्किने क्रममा
होइन, त्यो मोटाउने चिजहरू खान्न नि त म, पुरा उयो उता सोद्धा हुन्छ।
अगाडि लाग्यो है। अब
अगाडि लाग्यो है एक बारको जिन्दगीमा।
सिट बेल्ट लाउनु पर्छ हजुरले, नभए त्यसले ल्याङ ल्याङ गर्छ।
यो सिट बेल्ट लगाएन भनेरै हो कराएको।
हो, सिट बेल्ट लगायो भने मलाई
यो लात्रा त कति बेचे बेचे नि हो।
ग्राउन्ड झन्डै भएको थियो नि माथि।
हो नि, पल्लोपट्टि सेक्टर C4 को मामहरूकोमा लग्यो, जाँड खायो, त्यस्तै थियो जिन्दगी।
त्यो दिन गएर आउँछ।
यस्तो नेट खुवायो भने त मान्छे त
ठ्याक्कै यतिखेर चाहिँ टाढी आइपुगेको छ। जय नेपाल।
जय नेपाल। साह्रो छ साह्रो, उल्टो उल्टो कुदाइले
केरा खाने
होइन। यो माथि चाहिँ कस्तो के के छ नर मान्छे त निकै ओहोरदोहोर गर्दैछ त।
पनि यहाँ त घामै हुन्छ होला यो डाँडामा त यार।
अबै हो।
त
उफ,
कमसेकम मैले देखाइराख्दाखेरि यो राष्ट्रिय झन्डाको गति यस्तो छ नि अवस्था।
ल त्यहाँ भीम भाइलाई फोन गर्नु त। बोल्नु नि त अहिले नि।
यहाँबाट यस्तो मजाको रमणीय दृश्यहरू पनि देखिन सकिन्छ। म एकचोटि यो माथि देखिँदै गरेको रातो घरसम्म चाहिँ नजिकै पुगेको थिएँ। बाइक चिप्लेको चिप्लेको गरेर म त्यहाँसम्म चाहिँ पुग्न सकिनँ। यस्तो मजाको डेस्टिनेसनहरू, ठाउँहरू छ नि।
गरिदिनु त ब्रदर एकपल्ट।
त्यसलाई
फुटबल हुँदो रहेछ।
बस्छ त यार। यहाँ त फेरि औडा हुन्छ।
जाउँ, जाउँ, जाउँ।
जाउँ त, हिँड्नु त, हिँड्नु न, अलिक सिधा लैजानु अगाडिसम्म, अलिक अगाडिसम्म लैजानु, उहाँ अगाडिसम्म लैजानु, अनि काट्नु, अगाडिसम्म लगेर सट्टा काट्नु त। ओहो, चियर त मिठो रहेछ त ब्रदर, के हो?
अर्ग्यानिक छ त अरे।
अर्ग्यानिक छ नि हो।
करिब करिब यहाँदेखि टेन्ट टाउन पनि आइपुगिसकिसकेको छ। यहाँबाट पर देखिने दृश्य, यो दृश्यले नै हो प्रायः चाहिँ रमितेलाई मनमोहक बनाएको पनि। यहाँबाट लाने गरिन्छ।
त्यो पर मेला हेर्नु गएको होला अरे यिनीहरू त। हामी कता हो जानुपर्ने?
जाउँ, सिधै, सिधै। माथि। माथि, माथि, माथि जाउँ। क्राउडमा जाने भनेको होइन?
क्राउडमा जाने।
जाउँ।
अनि अब किनभने यस्तो त मान्छे नभएको त बस्दा बस्दा वाक्कै भएको छ क्या म।
हो, जाउँ माथि नै। बतासे डाँडा यता पऱ्यो भनिसक्यो अझ।
The current road slope is too steep. Please pay attention to the road ahead.
करिब करिब निकै माथि हाई अल्टिट्युडमा चढिसकेको छौँ।
त्यहाँ हेर्नु अप्ठ्यारो भने स्क्रिनमा हेर्नु, त्यहाँ हेर्नु अप्ठ्यारो भने स्क्रिनमा हेर्ने, स्क्रिनमा हेर्नु। अगाडि हेर्दा।
पहाडी आइतबारे।
Straight, straight.
माथिको मेन पोइन्ट आइपुगिसकेको छ, tent town.
The current road slope is too steep. Please pay attention to the road ahead.
यस्तो थिएन त, बनाएछ त यो।
देखिने रमणीय दृश्यहरू। पहिलो यो दिन मसँग हाम्रो युएसबाट आउनुभएका सेक्टर C4 का तारा सुब्बा थियो भने ठ्याक्कै आज चाहिँ मसँग सेक्टर B1 कै हाम्रो छिमेकी पनि, मेरो त अब बचपनको साथी भनौँ न, सँगै क्लास पनि पढेको भीम खपाङ्गीसँग छु आज। यत्तिको रमणीय दृश्यहरू पनि देखाउने क्रममा छु। अघि हामी आएको दृश्य, यतापट्टि चाहिँ बतासे डाँडा, सबैजनालाई मिस गरिरहे।
जाउँ न मसँग हुन्छ। पूर्व कहिले भने जाउँ न मसँग, भोलि पर्सि कहिले हुन्छ? पूर्व क्या? हुन्छ, जाउँ न, के फरक पर्छ?
भोलि बेलुका जाउँ ल।
फर्केर आउनुपर्छ?
चोर्नु भएन, ढाँट्नु भएन, यसरी गरी खाँदा त ठिक छ नि यार।
अब यहाँ होइन, यहाँनिर अरू मान्छेहरू चाहिँ प्रायः जस्तो कुन कुन चाहिँ त्यति आफू आफ्नो लागि के अरे त्यो केही नगरेर देखेँ, तर तिमीले चाहिँ तर यो राम्रै कामको लागि हो गर्न है यहाँनिर।
ल ग्यास सकिएको थियो।
आज ग्यास सकिरहेको थियो, आज ग्यास भर्नुको लागि पैसा भयो। धन्यवाद तपाईँलाई।
हस् हस् हस्।
आज कस्तो टेन्सन भइरहेको थियो।
होइन, यस्तो यो काम गर्नु चाहिँ अब होइन, अब जे यो काम छोडे पनि अर्को हुन्छ के हुन्छ होइन, तर आफ्नो हुन्छ नि के पऱ्यो दिनचर्याको के अरे हुन्छ नि, अब आफूलाई समस्या के अरे दिनचर्याको लागि चाहिने पैसाको लागि चाहिँ केही गरिदिनु जे भयो भने यो काम छोडे पनि अर्को गरिदिनु, त्यही हो।
हुन्छ, धन्यवाद।
कहिले आफू पछि के अरे नहट्नु, गर्नु चाहिँ नछोड्नु, त्यही हो, त्यति नै हो। तर मैले जहिले देखिरहेको हुन्छ, अस्ति पनि देखिरहेको थिएँ, गरिरहनु है, यो निरन्तरै राख्नु ल।
सङ्घर्ष गरिबस्नु।
सङ्घर्ष गरिराख्नु।
म यही गर्छु। हिजो पनि यही बेचेर चामल किनेँ, अनि आज फेरि ठ्याक्कै ग्यास सकियो। अनि यतै क्याम्पतिर पनि अब बिक्री हुन्छ अलिअलि भनेर अनि व्यापार गर्दैछु।
हो, गर्नु गर्नु।
ल अब तिमी त मरद भइसकेछौ, अस्तिसम्म चाहिँ अलिक लोते लोते केटी थियो भने अहिले मरद भइसक्यो।
हो
ल ठिक छ,
हो।
हजुर, धन्यवाद।
गर्नुपर्छ। ओके, ल ल ल।
कसरी चाहिँ खिच्नु मन पर्यो अरे? ढल्केर खिच्नु मन परेको? एक दिन हामी यस्तै भइन्छ, पाएको भइन्छ, आशावादी भइन्छ। डाइरेक्ट बिहारबाट आयो आउनुभयो जस्तो छ यहाँनिर। टोली मुभ माथि डाँडाको दृश्य। मैले हुन चाहिँ कसैलाई म थिचोमिचो पनि गर्दिनँ, अन्याय पनि यता त्यता भन्दिनँ।
कता छ
बिहार भनेर मैले थोरै मात्र भने, सरी भन्न चाहेँ।
त्यहाँ? रेस्ट
भन्नु।
होइन, भण्डार
पुरा मान्छे।
नभएको।
ओके ओके ओके, हस्, हुन्छ हुन्छ,
ल ल ल ल
ल
ल ल ल।
हस्, हुन्छ, ओके, हस्।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.